अब चाहिँ यहाँ हाम्रो केटो छोरोको पनि इसिएच कार्ड आइपुगेछ। अब यो फुस्रेबाट चाहिँ रिसिभ गरेर अब हामी चाहिँ लाग्दैछौँ फेरि भेडेटारतर्फ। केटाले खिचेको। अब यहाँबाट तेल लगाउनु पर्छ। यो बाटोमा त पुरा यस्तो बिकाएर कम अप्ठ्यारो कम अप्ठ्यारो हुन्थ्यो त बाइक कुदेर गर्छ।
तेल लाउनु, अब यहाँ तेल सक्यो।
तेल।
अहिले तपाईँहरूले पनि रोड कन्डिसन त देखिहाल्नुभयो भिडियोमा। यो चाहिँ all weather black top road हो। रोड कन्डिसन चाहिँ एक्सलेन्ट एन्ड गुड छ। र आजको वेदरको कुराकानी गर्दा पर्दाखेरि पनि लगातार वर्षापछि चाहिँ लगभग धेरै भयो, एक डेढ हप्ताको लगातार वर्षापछि चाहिँ आज चाहिँ एक्सलेन्ट मौसम खुलेको छ। र क्यामेरा चाहिँ उहाँले खिच्नु भएको, अलिक गडबड खिच्नुहुन्छ उहाँले होइन। चाहिँ रहेको छ यो के भन्छ बुद्ध पार्क, तल यो बुद्ध पार्क रहेको छ र हामीले प्रयोग गरेर आएको मार्ग। ल हामी दुईजनाको पनि अब चाहिँ यो सेल्फी स्टिकको प्रयोग गरेर चाहिँ हामीले यहाँनिर खिच्छौँ। यहाँनिर चाहिँ धेरैजनाले चाहिँ यहाँ गाडी रोकेर चाहिँ सेल्फी लिने गर्दछ र यहाँबाट एकदम भ्यू पनि एकदम गजबकै देखिन्छ होइन। यहाँ तल आइरहेको छ। अब चाहिँ हामी भेडेटारतिर प्रस्थान। यो भ्यू टावर चाहिँ उयो भयो भएन, सञ्चालनमा आएछ। आमामामामा, यहाँ चाहिँ उयो गर्नुपर्छ होला हौ, एलियन पर्छ होला के के। मोबाइल
ल ल है,
सक्सेस फोटा प्याकेटको 100 रुपियाँ छुर्पी।
के किन्न आँट्नु
यति गरेर भइगयो नि।
छर
सब्जी त फ्रेस सब्जीहरू, ताजा सब्जीहरू। होला छ।
खुकुरिँदै
अहिले चाहिँ हामी छौँ भेडेटारमा। अब यहाँबाट छुर्पी सुर्पी खाने अनि हाम्रो गन्तव्यको राइड भनेको चाहिँ यता हो फेरि।
उता।
यता राजारानी हुँदै रिटर्न ब्याक जाने योजना हाम्रो रहेको छ। अब हामी खाजासाजा पनि उतै गएर खान्छौँ, राजारानीतिर नै। अब हामी भेडेटारलाई यता छोडेर हामी राइट कर्नरतिर लाग्दैछौँ।
राजा।
तिरुलेबाट गाडी भेडेटारको मौसम।
हुस्से।
यो भेडेटार चाहिँ one of the most popular and beauty place हो क्या यो पूर्वाञ्चलको होइन। यहाँ चाहिँ टुरिस्टहरू धेरै आउने गर्दछ। यहाँबाट यहाँनिर
बत्ती बाल्नुपर्छ अब।
वेस्ट बेङ्गल र बिहारको टुरिस्टहरू चाहिँ टन्नै आउने गर्दछ।